कोभिडबाट प्रभावित होटल तथा रेस्टुरेन्टलाई लकडाउन अवधिको विद्युत् शुल्कमा सरकारको राहत, 5 महिनाको 100% मिनाह र 5 महिनाको आधा छुट दिने निर्णय। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा संसदीय समितिको चासो, सुझाव संकलन गर्न अर्थसमितिको टोली प्रदेश भ्रमणमा जाने, अर्थमन्त्रालयसंग समयमै छलफल गर्न समेत माग। र शेयर बजार लयमा फर्किँदै नेप्से परिसूचक बढेर पुनः 2500 अङ्क माथि उक्लियो। कारोबार रकम र शेयर सङ्ख्यामा समेत उल्लेख्य सुधार।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले कोभिड-19बाट प्रभावित होटल तथा रेस्टुरेन्ट व्यवसायीलाई राहत उपलब्ध गराउने उद्देश्यले विद्युत् शुल्क 100% मिनाह गर्ने भएको छ। मन्त्रीपरिषदको बैठकले कोभिड-19बाट प्रभावित होटल तथा रेस्टुरेन्ट उद्योगले तिर्नुपर्ने लकडाउन अवधिको विद्युत् शुल्क 100% मिनाह गर्ने निर्णय गरेको हो। आइतबार सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले अर्थ मन्त्रालयको प्रस्तावमा नियमित नवीकरण गरी कर विवरण पेश गरेका होटल तथा रेस्टुरेन्टलाई लकडाउन घोषणा गरेको मिति 2076 चैत्र 9 गतेदेखि 2077 भाद्र मसान्तसम्मको विद्युतको मागको शुल्क 100% मिनाह गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यसैगरी असोज 1 गतेदेखि माघ मसान्तसम्मको विद्युत् शुल्कमा 50% छुट दिने निर्णय गरेको पनि मन्त्री गुरुङले जानकारी दिनुभयो।
अर्थ मन्त्रालयको प्रस्तावमा हामीले निर्णय गरेको एउटा होटल उद्योगको रूपमा दर्ता भई सञ्चालन रहेका उद्योगमध्ये नियमित रूपमा नवीकरण गरी कर विवरण पेश गरेको होटल तथा रेस्टुरेन्टलाई नेपाल सरकारले कोभिड-19 को सङ्क्रमण जोखिम न्यूनीकरण गर्न बन्दाबन्दी घोषणा गरेको मिति 2076 चैत्र 9 गतेदेखि 2077 भाद्र मसान्तसम्मको उद्योगले भुक्तानी गर्नुपर्ने विद्युतको डिमान्ड शुल्कको 100% र 2077 असोज 1 गतेदेखि 2077 माघ मसान्तसम्म 50% छुट दिने निर्णय गरेको छ।
मन्त्रीपरिषदको बैठकले चालु आर्थिक वर्षका लागि गहुँको न्यूनतम समर्थन मूल्य पनि तोकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा चालु आर्थिक वर्षका लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3111 रुपियाँ तोक्ने निर्णय गरेको बताउनुभयो। यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रनवेको निम्ति हवाई सुरक्षा र जोखिमजन्य अवस्थामा रहेका रुखहरू र पोलहरू कटान गर्न स्वीकृति दिने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रक्सौलदेखि काठमाडौँसम्म ब्रोडगेज रेलमार्गको निर्माण कार्य अगाडि बढाउन नेपाल र भारत सरकारबीच हुने समझदारी पत्रलाई स्वीकृति गरी सो समझदारी पत्रमा हस्ताक्षर गर्न रेल विभागका महानिर्देशकलाई अख्तियारी दिने निर्णय गरेको पनि जानकारी दिनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा चालु आर्थिक वर्ष 2077-78 को लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3111 रुपियाँ तोक्ने निर्णय गरेको छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल रनवेको निम्ति हवाई सुरक्षा र जोखिमजन्य अवस्थामा रहेका तथा रुख तथा पोलहरू कटान गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रक्सौलदेखि काठमाडौँसम्म ब्रोडगेज रेलमार्गको निर्माण कार्य अगाडि बढाउन नेपाल सरकार र भारत सरकारबीच हुने समझदारी पत्रलाई स्वीकृत गरी सो समझदारी पत्रमा हस्ताक्षर गर्न रेल विभागका महानिर्देशकलाई अख्तियारी दिने निर्णय गरेको छ।
यस्तै मन्त्री पार्वत गुरुङले भोलि सोमबारबाट सुरु हुने राष्ट्रपति विद्यादेवी भण्डारीको बङ्गलादेश भ्रमणको बेला 3वटा विषयका सम्झौता पत्रमा हस्ताक्षर हुने पनि जानकारी दिनुभयो। उहाँले भ्रमणको बेला दुई देशबीच पर्यटन र संस्कृति आदान प्रदानसँग पशुपन्छी र बालीनालीमा प्रयोग हुने विषादी तथा बन्दरगाह, रेलवे र नेपाल बङ्गलादेश यातायात सञ्चालनको विषयमा पनि सम्झौता पत्रमा हस्ताक्षर हुने जानकारी दिनुभयो। यस्तै बङ्गलादेशले नेपालबाट बिजुली किन्न गरिरहेको पहलका विषयमा समेत छलफल हुने बताउनुभयो।
सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यू जनवादी गणतन्त्र बङ्गलादेशका राष्ट्रपति महामहिम मोहम्मद अब्दुल हमिदको निमन्त्रणामा मिति 2077 साल चैत्र 9 गते तदनुसार 22 मार्च 2021 का दिन राजकीय भ्रमणमा बङ्गलादेशको राजधानी ढाकातर्फ प्रस्थान गर्नुहुने कार्यक्रम रहेको छ र मिति 2077 साल चैत्र 10 गते तदनुसार 23 मार्च 2021 का दिन 16:55 बजे सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यू स्वदेश फिर्ती सवारी हुने कार्यक्रम रहेको म यस पत्रकार सम्मेलनमा जानकारी गराउँदछु। थप हामीले भ्रमणको क्रममा विभिन्न तीनवटा सम्झौता पत्रमा हस्ताक्षर हुने कार्यक्रम समेत रहेको छ। भ्रमणका क्रममा सांस्कृतिक सम्बन्ध, पर्यटन क्षेत्र र कृषि तथा पशु पन्छीमा प्रयोग हुने विषादीको विषयमा छलफल हुने कार्यक्रम छ। रेलवे, रोड, सडक यातायात, बन्दरगाहलाई नेपालसँग जोड्ने विषयमा छलफल हुने र बङ्गलादेशले नेपालमा बिजुली खरिद गर्न गरिरहेको पहलबारे पनि छलफल हुने विश्वास व्यक्त गरिएको छ। यो सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यूको राजकीय भ्रमणको म यहाँहरूको बिचमा राख्न चाहन्छु।
राष्ट्रपति भण्डारी 2 दिने भ्रमणका लागि सोमबार बिहान बङ्गलादेश प्रस्थान गर्ने कार्यक्रम रहेको छ। यस्तै मन्त्रीपरिषदको बैठकले नसर्ने रोगको उपचार र निदानको लागि प्रयोग हुने स्वास्थ्य उपकरणका लागि जापान सरकारले उपलब्ध गराउने 1 अर्ब 8 करोड रुपियाँ बराबरको अनुदान लिनका लागि स्वीकृति दिने निर्णय समेत गरेको छ। बसन्तपुरस्थित हनुमानढोका दरबार परिसरमा चीर ठडाएसँगै फागु पर्व सुरु भएको छ। आइतबार बिहान 8:26को शुभ साइतमा बसन्तपुरस्थित हनुमानढोका दरबार परिसरमा चीर ठडाएसँगै फागु पर्व सुरु भएको हो। फागुन शुक्ल अष्टमीका दिन बसन्तपुरमा चीर ठडाएपछि फागु पर्व सुरु हुने प्रचलन रहिआएको छ। आइतबार बिहान शुभ साइतमै विभिन्न बाजागाजा नाचगानसहित रङ्गीचङ्गी चिर उठाइएको धाला सिक्व मानन्धर साना गुखलका सहसचिव गजेन्द्र मानन्धरले बताउनुभयो। फागु शुक्ल अष्टमीदेखि फागु पूर्णिमासम्म फागु पर्व मनाउने गरिएको छ। फागु शुक्ल पूर्णिमाको दिन बेलुकी चिर तानेर टुडीखेल लगेर जलाइएपछि फागु पर्व सकिन्छ। यस वर्ष पहाडमा चैत्र 15 गते र तराईमा चैत्र 16 गते फागु पूर्णिमा मनाइँदैछ। सांसदहरूले आगामी आर्थिक वर्षका लागि बजेट विनियोजनको आधार तथा योजनाबारे अर्थ मन्त्रालयसँग छलफल गर्नुपर्ने आवश्यकता औँलाएका छन्। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले बजेट बाँडफाँड र योजना तर्जुमामा विगतमा जस्तै पुरानै समस्या अहिले पनि रहेको भन्दै त्यसबारे छलफल गर्न सुझाएका हुन्। उनीहरूले बजेट प्रणालीलाई बलियो बनाउने गरी भिन्न अभ्यासको सुरुवात नगर्ने हो भने विगतमा जस्तै समस्या यसपटक पनि देखिने भन्दै तत्काल सोबारे आवश्यक जानकारी मन्त्रालयसँग माग्नुपर्ने धारणा राखे। केही समिति सांसदहरूले बजेट पूर्व सातै प्रदेशमा स्थलगत अध्ययन भ्रमण गरी बजेट बाँडफाँड र योजना तर्जुमामा सरकारलाई सुझाव दिनुपर्ने तर्क पनि गरेका थिए। पूर्व अर्थमन्त्री बाबुराम भट्टराईले बजेट निर्माणको अन्तिम समयमा सुझाव दिएर त्यसको खास प्रभाव नदेखिने भएकाले बजेट बाँडफाँडमा अवलम्बन गरिने राष्ट्रिय नीति र योजनाको संरचनामा छलफल गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
हाम्रो बजेट अधिवेशन आउँछ र यो अर्थ समितिले मुख्य भूमिका निर्वाह गर्नुपर्ने भनेको सरकारको नीति कार्यक्रम र बजेट मार्फतै नीति निर्माणमा, आर्थिक नीति निर्माणमा सहयोग गर्ने हो। त्यसो भएको हुनाले विभिन्न ठाउँको भ्रमण गरेर प्रत्यक्ष अवलोकन गरेर अनुभूति अनुभव हासिल गर्ने र सुझाव दिने त एउटा पाटो महत्त्वपूर्ण हो। तर मलाई के लागेको भने त्योभन्दा पूर्व हाम्रो मुख्य नीति राष्ट्रिय केन्द्रीय स्तरबाटै बन्ने हाम्रो नीति र योजनाहरू हुन्, त्यसमै अलि स्ट्रक्चरल डिपार्चर हामीले गर्न नसक्दाखेरि हाम्रा बजेटहरू, आर्थिक योजनाहरूमा खासै त्यो हिजोको निरन्तरतामा गुणात्मक परिवर्तन हामीले गर्न सकिरहेका चाहिँ छैनौँ। त्यसो भएको हुनाले पहिलो कुरो त यो अर्थ समितिलाई अलि बढी कामकाजी बनाउने र एकचोटि गम्भीर ढङ्गले अर्थ मन्त्रालय, योजना आयोग, यो वित्त आयोगसँग छलफल नै गरेर यो नीति निर्माणमा अर्थात् समितिले दिने निर्देशन सुझावलाई अलिक गम्भीरतापूर्वक बेलैमा लिने, ताकि यो एउटा कर्मकाण्ड पुर्याउने मात्रै अभ्यास नहोस् भनेर एकचोटि ती मुख्य अङ्गहरूसँग गम्भीर ढङ्गले बेलैमा कुराकानी गर्न पाए राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले नै बजेट प्रणालीलाई कमजोर बनाएको बताउनुभयो। उहाँले बजेट बाँडफाँडको अधिकार लिएका मान्छेबाट नै त्यसलाई कमजोर बनाउने काम भएको टिप्पणी गर्नुभयो।
बजेट सिस्टमलाई चाहिँ कमजोर सबभन्दा पहिला सरकारले नै गरिदिने, अझ भने डाडु पनि लिएका मान्छेले गरिदिने, त्यसको के अरे भान्सेले बढी चाहिँ सबैलाई चाहिँ खाना दिनुपर्छ भनेर सबैलाई पुर्याएर दिने छोराछोरीलाई भन्दा एउटा आफैले चाहिँ बढी चाहिँ भोग गर्ने भयो भने के हुन्छ भन्दा त्यो घर चाहिँ ठिक ढङ्गले चल्दैन, त्यो भान्सा पनि ठिक ढङ्गले चल्दैन र ठिक ढङ्गको डिस्ट्रिब्युसन हुन सक्दैन। यो चिज चाहिँ अहिले पनि मैले देखिरहेको छु।
यता सांसद रामबाबु कुमार यादवले वर्तमान राजनीतिक अवस्थामा कुन बेला के हुन्छ भन्ने अनिश्चित भएका बेला समितिका कामहरूलाई तीव्रताका साथ सम्पादन गर्नुपर्ने बताउनुभयो। उहाँले मधेसमा हुलाकी राजमार्ग, निजगढ विमानस्थल, द्रुतमार्ग लगायतको प्रगति समीक्षा गरेर सरकारलाई आवश्यक सुझाव र निर्देशन दिनुपर्ने धारणा राख्नुभयो।
सचिवज्यू, कार्मिक लगायत अब यो संसद पुनर्स्थापना भएकोमा अब न्यायालयले धन्यवाद नै दिनुपर्छ र कुन कुन बेला छुटिन्छ त्यो पनि ठेकान छैन। जति दिन होस् त्यति दिनमा अलि हाम्रो काममा सफलता मिलोस्। अब यसमा सभापतिजी र सचिवजीको सचिवालयको भूमिका नै अहम हुनेछ। अब बजेट निर्माणको क्रममा यो देशको बनावट र बसोबास तीन थरीमा, मधेस, पहाड र हिमाल, तीन थरीमा रहेकोले सायद हामी तिनटै समिति बनाउँदा त्यो पनि हुन्थ्यो होला। ठिक छ, दुईटा समितिले पनि काम गर्न सकिन्छ। र खास गरी मधेसमा तपाईँको यो हुलाकी राजमार्ग धेरै पुरानो अड्किएको, धेरै सुनिएको, त्यसको अवस्था के छ त्यसलाई पनि एकचोटि रायमा लिँदाखेरि हुन्थ्यो होला, अनुगमनमा राय सरकारले सुझाव दिँदाखेरि हुन्थ्यो होला। र त्यस्तै निजगढ एयरपोर्ट 25-30 वर्षदेखि अड्केकै अड्किया छ, कहाँ भयो कहाँ भयो, अनि राज्यकै नै कल्पो गरिदिने, आर्थिक अवस्था नै फरक पारिदिने सुन्छौँ हामी। त्यसको प्रगति के छ, त्यो प्रगति समेत सरकारले र त्योसँगै जोडिएको फास्ट ट्र्याक, निजगढ एयरपोर्टसँगै जोडिएको फास्ट ट्र्याक, यो तिनवटा महत्त्वपूर्ण योजना खास गरी तराईतिर तिनटैमा अहिले जनताले यसो सरसर्ती हेर्दाखेरि खासै प्रगति नपाएको त्यो अवस्था छ।
बैठकको सुरुमै समिति सभापति कृष्णप्रसाद दाहालले बजेट पूर्व सातै प्रदेशको अध्ययन भ्रमण गरी सम्भाव्यता र आवश्यकताका आधारमा बजेट र योजना तर्जुमा गर्ने अर्थ मन्त्रालयलाई सुझाव दिने गरी अध्ययन भ्रमण जाने प्रस्ताव राख्नुभएको थियो।
धारणा चाहिँ सचिवालयमा बसेर बनाएको धारणा। अब तराईतिर पहिला गयौँ हामी, पहाडतिर हामी गएका छैनौँ। अब पहाडतिर चाहिँ बढ्ता यो मध्य पहाडी लोकमार्ग, पृथ्वी लोकमार्ग, के अरे पृथ्वी होइन, पुष्पलाल मार्गको आसपास हुने गरी ताप्लेजुङबाट चाहिँ नि दार्चुलासम्म चाहिँ हेरौँ र त्यहाँ पर्यटन विकासका सम्भावनाहरू के के हुन सक्छन्, त्यहाँको त्यो राजमार्गहरूको निर्माण पछाडि त्यहाँका सहरीकरण कसरी चाहिँ व्यवस्थित हुन सक्छ, यी समग्र योजनाहरू हेरेर हामीले चाहिँ नि पहाडी क्षेत्रको अर्थतन्त्रलाई सुदृढ बनाउनको निम्ति के के गर्न सकिन्छ, के के प्रयास भइरहेका छन्, यस सन्दर्भमा पनि अलिकति हाम्रो दृष्टिकोण चाहिँ निर्माण हुन सकोस् भन्ने उद्देश्यले ताप्लेजुङबाट सुरु गरेर दार्चुलासम्म पुग्ने र अब फेरि 7 नम्बर प्रदेश, 2 नम्बर प्रदेश त तलै छ, त्यहाँ पनि हामीले पुग्नै पर्यो, त्यसको पनि अलिक विकट क्षेत्र सप्तरी पुगौँ, अनि सप्तरी पुगौँ, आर्थिक करिडोरको रूपमा विकास गर्दै गरेको चाहिँ नि सिमरा क्षेत्र, त्यहीँ पनि कार्यक्रम राखौँ भन्ने उद्देश्यले अहिले ठ्याक्क यही दिनदेखि सुरु भन्ने त आज निर्णय गर्नुभन्दा अलि हामी विचार गरेर गरौँला, तपाईँहरूसँगै छलफल गरेर मान्यज्यूहरूसँगै छलफल गरेर टुङ्गो लगाउँला। तर आज सैद्धान्तिक रूपले चाहिँ नि यसरी जाने कुरा हामीले चाहिँ नि पास गर्न सक्यौँ भनेदेखि सचिवालयले अरू तयारी गरेर एक दुई दिनमा चाहिँ ल्याउँछ। यो एउटा विषय।
केही सांसदहरूले अध्ययन भ्रमण जानु राम्रो कुरा भए पनि पहिलो विधेयक निर्माण प्रक्रियालाई टुङ्गो लगाएर मात्रै अन्य काममा हात हाल्नुपर्ने सुझाव दिएका थिए। उनीहरूले बिमा सम्बन्धी विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्नेमा जोड पनि दिए। संस्कृतिविद् सत्यमोहन जोशीलाई नगेन्द्र प्रसाद आशालता भाषा साहित्य संस्कृति पुरस्कार प्रदान गरिएको छ। नगेन्द्र प्रसाद आशालता रजाल प्रतिष्ठान विराटनगरले एक समारोहबीच संस्कृतिविद् जोशीलाई पुरस्कृत गरेको हो। पुरस्कार बापत जोशीलाई 1,01,111 रुपियाँ प्रदान गरिएको छ। नेपाली भाषा, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र विकासमा लागि पर्नुभएका संस्कृतिविद् जोशीलाई नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर गङ्गा प्रसाद उप्रेतीले पुरस्कार रकम र प्रमाणपत्र प्रदान गर्नुभयो। सम्मान ग्रहण गर्दै संस्कृतिविद् जोशीले साहित्य, संस्कृति र कलाको उन्नति नभएसम्म ठुला ठुला बाटो, महल, कल कारखाना लगायतका स्थापनाले मात्रै सरकारले लिएको सुखी नेपाल, समृद्धि नेपालको नारा साकार नहुने बताउनुभयो। उहाँले खाना त पशुले पनि खान्छ भन्दै समृद्ध हुन मुलुकको सभ्यता, संस्कृति र कलाको विकास गर्न पहिलो आवश्यकता रहेको औल्याउनुभयो।
वास्तवमा समृद्ध नेपाल भनेर सङ्कल्प गरिएको छ, अहिले सुखी नेपाली जीवन बनाउनु भनेर सङ्कल्प गरिएको छ। तर साहित्य, संस्कृति, कलाको उन्नति नभइकन ठुल्ठुलो बाटो बनेर, ठुल्ठुलो महल बनेर, ठुल्ठुलो कारखाना भएर, ज्यादै सम्पन्न भएर, खानापिना यताउति गरेर साह्रै भएर मात्रै समृद्ध हुने चाहिँ होइन। समृद्ध हुनलाई सभ्यता चाहियो, संस्कृति चाहियो, संस्कृति जीवन चाहियो। संस्कृति जीवन चाहिएपछि पनि बल्ल सत्यम शिवम सुन्दरम हुन्छ जीवन। नत्र भने त खाना मात्रै खाइरहेको, खाना त पशुले पनि खाइरहेको छ, साराले खाइरहेको छ त, तर उनीहरूको कल्चर त छैन। तर हामीहरू एउटा कल्चर भएको, सभ्यता भएको, सारा कुरा भएको देशको।
100 वर्षीय जोशी 3 पटक मदन पुरस्कार पाउने एकमात्र व्यक्ति हुनुहुन्छ। त्यसबाहेक उहाँलाई सुप्रबल गोर्खा दक्षिण बाहु, त्रिशक्ति पट्ट, आदिकवि भानुभक्त पुरस्कार, उज्जवल कीर्तिमान राष्ट्रदीप लगायत उल्लेख्य पुरस्कारहरूबाट सम्मान गरिएको थियो। साताको पहिलो दिन स्थानीय बजारमा सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घको अनुसार मङ्गलबार सुनको मूल्य प्रति तोला 500 रुपियाँ र चाँदीको मूल्य प्रति तोला 5 रुपियाँले बढेको हो। शुक्रबार प्रति तोला 86,700 रुपियाँ कायम भएको छापावाला सुन आइतबार प्रति तोला 87,200 रुपियाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुन प्रति तोला 86,750 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। आइतबार चाँदीको मूल्य 5 रुपियाँले बढेको छ। शुक्रबार प्रति तोला 1275 रुपियाँमा कारोबार भएको चाँदी आइतबार प्रति तोला 1280 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। शेयर बजार पुनः 2500 अङ्कमाथि उक्लिएको छ। लगातार घट्दै गएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको पहिलो दिन 63.38 अङ्कले बढेसँगै परिसूचक पुनः 2500 अङ्कमाथि उक्लिएको छ। नेप्से परिसूचक आइतबार 2538.46 अङ्कमा उक्लिएको छ। केही महिना अघि नेप्से परिसूचक उच्च अङ्कमा पुग्दै 2600 अङ्क नागेको थियो। यसपछि लगातार घटेर 24 अङ्क तल झरेको परिसूचक पुनः बढ्न थालेको हो। नेप्से परिसूचक उकालो लागेसँगै कारोबार रकम र सेयर सङ्ख्या पनि बिस्तारै बढ्न थालेको छ। आइतबार 206 कम्पनीको 1 करोड 24 लाख किता सेयर 5 अर्ब 91 करोड 98 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। गएको बिहिबार जम्मा 1 करोड 16 लाख किता सेयर 4 अर्ब 66 करोड 17 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आइतबार सबै समूहको परिसूचकमा हरियाली छाएको छ। सबैभन्दा धेरै लघुवित्त समूहको परिसूचक 5.1%ले बढेको छ। लगातार बढिरहेको होटल र पर्यटन समूहको परिसूचक पनि 5.36%ले बढेको छ। निर्जीवन बिमा समूह र जीवन बिमा समूहको परिसूचक 4.5%ले बढेको छ। उत्पादनमूलक समूहको परिसूचक 3.13%ले बढ्दा अन्य समूहको परिसूचक 2.98%ले बढेको छ। वाणिज्य बैङ्क, विकास बैङ्क, म्युचुअल फन्ड र लगानी समूहको परिसूचक समेत 1% भन्दा धेरैले बढेको छ। यस्तै नेपाल बङ्गलादेश बैङ्कको लगातार दोस्रो दिन पनि सर्वाधिक कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोभिडबाट प्रभावित होटल तथा रेस्टुरेन्टलाई लकडाउन अवधिको विद्युत् शुल्कमा सरकारको राहत, 5 महिनाको 100% मिनाह र 5 महिनाको आधा छुट दिने निर्णय। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा संसदीय समितिको चासो, सुझाव सङ्कलन गर्न अर्थसमितिको टोली प्रदेश भ्रमणमा जाने, अर्थ मन्त्रालयसँग समयमै छलफल गर्न समेत माग। र शेयर बजार लयमा फर्किँदै नेप्से परिसूचक बढेर पुनः 2500 अङ्क माथि उक्लियो। कारोबार रकम र शेयर सङ्ख्यामा समेत उल्लेख्य सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।